राष्ट्रिय समझदारी बनाएर शान्ति प्रक्रियाका बाँकी काम निष्कर्षमा पुर्याउन सरकार प्रयत्नशील रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। द्वन्द्वपीडित परिवारका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूसँग बुधबार सिंहदरबारमा भेट गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। सहकारीको अनियमिततामा आफ्नो संलग्नता नरहेको गृहमन्त्री रवि लामिछानेले दावी गरेका छन्। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा आफ्नो नामबाहेक केही पनि नभेटिएको उनले स्पष्टीकरण दिएका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोलाइएका प्रहरी महानिरीक्षक बसन्त कुँवरले पनि सहकारी अनियमिततामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता नभेटिएको जवाफ दिएका छन्। अनुसन्धान गर्दा गृहमन्त्रीको संलग्नताको कुनै प्रमाण फेला नपरेको महानिरीक्षक कुँवरको भनाइ छ। सुन तस्करी प्रकरणमा मुछिएका माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले पीएसओ र गाडी छोडेर हिँडेपछि समातेर काठमाडौँ ल्याइएको आइजिपी बसन्त बहादुर कुँवरले बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिँदै आइजिपी कुँवरले यस्तो बताएका हुन्। प्रधानमन्त्री र गृहमन्त्रीसँग छलफल गरेर नै माओवादी नेता कृष्णबहादुर महरालाई पक्राउ गरिएको आइजिपी बसन्त बहादुर कुँवरले बताएका छन्। महराको स्वास्थ्य अवस्थाका कारण अप्रिय घटना नहोस् भनेर हिरासत बाहिर राखेर अनुसन्धान गर्नु परेको उनको भनाइ छ। सहकारी मुद्दाको मुख्य जड जीवी राई भएको आइजिपी बसन्त बहादुर कुँवरले दावी गरेका छन्। राई मलेसियामा रहेको बुझिएको तर सुपुर्दगी सन्धि नभएका कारण उनलाई नेपाल ल्याउन कठिन भइरहेको आइजिपी कुँवरको भनाइ छ। इलाम 2 मा हुने उपनिर्वाचनका उम्मेद्वारका आकांक्षीलाई कंग्रेस सभापति शेरबहादुर देउवाले छलफलका लागि बोलाएका छन्। बुधबार दिउँसो 4 बजे आफ्नै निवास बुढानीकण्ठमा उनले उम्मेद्वारका लागि सिफारिस भएकाहरूलाई छलफलका लागि बोलाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्पष्टीकरण सोधेपछि रमेश खरेलले बुधबारदेखि लागू हुने गरी राजीनामा बुझाएका छन्। खरेलले केही दिनअघि स्वार्थबाजीले गरी गृह मन्त्रालयको नेतृत्व सम्हालेको भन्दै पार्टी सभापति रवि लामिछानेको आलोचना गरेका थिए। वैशाख 15 गते हुने उपनिर्वाचनमा सत्तारूढ गठबन्धनका दलले छुट्टा छुट्टै उम्मेदवारी दिने भएका छन्। युवा उम्मेद्वार र पहिचानवादी मुद्दाका कारण इलाम 2 को प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। एमाले, माओवादी र रासोपा सहितको गठबन्धनलाई समर्थन गर्ने नागरिक उन्मुक्ति पार्टीले निर्णय गरेको छ। बुधबार अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा टिकापुरमा बसेको संस्थापन केन्द्रीय सदस्यको बैठकले संघ र प्रदेश सरकारमा नयाँ गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको हो। नयाँ गठबन्धनको भागवण्डामा पनि कर्णाली प्रदेशको मुख्यमन्त्री माओवादीले नै राख्नुपर्ने माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले बताएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी पदाधिकारी बैठकमा उपमहासचिव शर्माले कर्णालीमा मुख्यमन्त्री छाड्नै नहुने अडान राखेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटा नेपालका तर्फबाट बोआओ फोरम फर एसियामा सहभागिता जनाउन त्यसतर्फ गएका छन्। चीनको हाइनान प्रान्तमा एसिया र विश्व संयुक्त चुनौती र साझा कर्तव्य नारा दिएर मंगलबारदेखि सुरु भएको बोआओ फोरम 4 दिनसम्म चल्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सन बीच बुधबार भेटवार्ता भएको छ। राप्रपा केन्द्रीय कार्यालय धुम्बाराईमा भएको भेटमा द्विपक्षीय हितका विविध विषयमा छलफल भएको थियो। यस वर्षको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम नहुने भएको छ। विद्यालय छनौटमा ढिलाइ भएका कारण शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्षको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन गर्ने निर्णय गरेको हो। निर्मला पन्तको बारेमा मिहिन ढंगले अध्ययन गरिरहेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बताएका छन्। बुधबार राज्य व्यवस्था समितिको बैठकमा जवाफ दिँदै गृहमन्त्री लामिछानेले घटनाको विषयमा मिहिन ढंगले अध्ययन गरिरहेको बताएका हुन्। बाँसबारी छाला जुत्ता कारखानाको अतिक्रमित सार्वजनिक जग्गा नेपाल सरकारको नाममा आइसकेको गृह सचिव एकनारायण अर्यालले दावी गरेका छन्। देशका विभिन्न भागमा अतिक्रमित सार्वजनिक सरकारी जग्गाहरूको लगत सङ्कलन गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी त्यस्ता जग्गाहरू साबिकी अवस्थामा फर्काउन निर्देशन दिइसकेको पनि उनले बताएका छन्। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाको बैठक राख्ने शैलीप्रति सांसद पृथ्वी सुब्बा गुरुङले गम्भीर आपत्ति जनाएका छन्। समितिले हेर्नै नपर्ने विषयमा पनि खतिवड़ाले बुधबार बैठक राखेको भन्दै सांसद गुरुङले आपत्ति जनाएका हुन्। रिक्त रहेको समानुपातिक सांसदको नाम 7 दिनभित्र सिफारिस गर्न जनता समाजवादी पार्टी नेपाललाई निर्वाचन आयोगले पत्र पठाएको छ। जसपाको समानुपातिक सांसद मन्जु अन्सारीको निधनपछि संसदको एक सिट खाली छ। भिजिट भिजामा महिलाहरूलाई पठाउने गिरोहलाई राजनीतिक संरक्षण गरेको गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले दावी गरेका छन्। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृह सचिव अर्यालले यस्तो आरोप लगाएका हुन्। सुन तस्करी प्रकरणका फरार आरोपी जीवन चलाउनेले सञ्चार माध्यममा बोलेका कुरालाई तथ्यका रूपमा लिन नसकिने आइजिपी बसन्त बहादुर कुँवरले बताएका छन्। चलाउनेले विभिन्न सञ्चार माध्यमहरूसँग हालका सीआईबी प्रमुख श्याम गेवालीले आइजिपी बन्ने प्रतिस्पर्धामा रहेका बेला 2 करोड रुपैयाँ मागेको दावी गरेका थिए।
भारतसँग छिट्टै विद्युत खरिद सम्झौता नवीकरण हुने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै ऊर्जा मन्त्री बस्नेतले विद्युत खरिद सम्झौता नवीकरणको प्रक्रिया अगाडि बढेको बताएका हुन्। सिराहाको गर्जना नगरपालिकाका तत्कालीन नगर प्रमुख गंगा पासवान सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। आर्थिक वर्ष 2078-79 नगरपालिकाको प्रशासनिक भवन निर्माणको लागि भएको ठेक्कामा अनियमितता गरेको भन्दै उनीहरू विरुद्ध बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। बिहिबारदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसईको सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। चैत 15 देखि 17 गतेसम्म सञ्चालन हुने एसईई परीक्षाका लागि 2064वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। यस वर्षको एसईई परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806वटा विद्यालयका 5,04,414 परीक्षार्थी सहभागी हुँदैछन्। जापानमा रहेको परीक्षा केन्द्रबाट 23 जना विद्यार्थीले पनि यस वर्षको एसईई परीक्षा दिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। गत माघ 22 गतेदेखि रोकिएको कंग्रेस महामन्त्री गगन थापाको संवाद यात्रा बिहिबारदेखि पुनः सुरु भएको छ। महामन्त्री थापाले बिहिबार बिहान 9 बजेबाट 3 दिने संवाद यात्रा सुरु गर्ने भएका हुन्। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सहकारी प्रकरणलाई निष्पक्ष रूपमा छानबिन गर्न गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनु राम्रो हुने बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद बडुले निष्पक्ष छानबिनका लागि पद छोड्नु उपयुक्त हुने जिकिर गरेका हुन्। जलवायु परिवर्तनका कारण श्रमिक वर्गमा परेको असरको पहिचान गरी समाधान खोज्न भन्दै संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले छलफल सुरु गरेको छ। बुधबार काठमाडौँमा नेपाली श्रम संसारमा जलवायु परिवर्तन न्यायिक रूपान्तरण विषय गोष्ठीको आयोजना गर्दै जलवायु परिवर्तनका कारण निम्तिएको समस्या पहिचानका लागि पहल सुरु गरिएको हो। सुनकोशीमा बेपत्ता भएका थप 2 जना बालबालिकाको शव भेटिएको छ। धाप्लाङ घाटभन्दा करिब 1 किलोमिटर तल थप 8 वर्षीय चोकलचन्द्र मगर र 11 वर्षीय रेखा मगरको शव उत्रिएको अवस्थामा भेटिएको सशस्त्र प्रहरीको बराह बाहिनीले जानकारी दिएको छ। बिहिबारदेखि सञ्चालन हुने एसईईमा कर्णाली प्रदेशबाट सहभागी हुने विद्यार्थीको संख्या अघिल्लो वर्षको तुलनामा घटेको छ। यो वर्ष कर्णालीबाट 35,808 जना विद्यार्थी एसईई परीक्षामा सहभागी हुने भएका छन्। गत वर्ष 38,970 जना विद्यार्थीले एसईई परीक्षामा सहभागिता जनाएका थिए। कोशी प्रदेश सरकारबाट बाहिरिन माओवादी केन्द्र र एकीकृत समाजवादीलाई एमाले दबाब दिएको छ। भागबण्डामा कोशीको नेतृत्व आफ्नो भागमा पर्ने भन्दै एमाले नयाँ सरकार निर्माणका लागि अहिलेको सरकारबाट बाहिरिन दबाब दिएको हो। रेशम चौधरी जापानमा रहेका बेला नाउपा अध्यक्ष रञ्जिताले संस्थापक र सांसदहरूको बैठक राखेकी छन्। सरकारमा सहभागी हुने नहुने विषयमा छलफल गर्न बोलाइएको उक्त बैठकमा रेशम पक्ष भने अनुपस्थित रहेका थिए। व्यक्तिगत सुधारका लागि हतियार राख्नै पर्ने अवस्थाको अन्त्य गर्न गृहमन्त्री रवि लामिछानेलाई एमाले सांसद रघुजी पन्तले सुझाव दिएका छन्। मधेसमा असुरक्षा बढेकाले ध्यान दिन पनि उनले आग्रह गरेका छन्। इलाम 2 को उपचुनावमा कंग्रेसले डम्बर खड्कालाई उठाउने भएको छ। गएको निर्वाचनमा एमालेका सुभाष नेम्बाङसँग पराजित खड्कालाई नै दोस्रो पटक पार्टीले उम्मेद्वार बनाउन लागेको हो। सरकारको व्यवस्थाका कारण संघीय संसदको दुवै सदन बिजनेसविहीन बनेको छ। दलहरूले आपसी दाउपेच र सरकार गठन पुनर्गठनले विधेयक निर्माण र छलफलमा असर परेको हो। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चिनिया समकक्षी वाङबीच भेटवार्ता भएको छ। भेटमा चिनिया लगानीका आयोजनालाई गति दिन जोड दिइएको छ। माओवादी केन्द्रले इलाम 2 र बझाङ 1 कमा उम्मेदवारी दिने भएको छ। इलाम 2बाट 4 जना उम्मेद्वारको नाम केन्द्रमा सिफारिस गरिएको छ। उपनिर्वाचनमा एकीकृत समाजवादीले उम्मेदवारी दिने निश्चित भएको छ। इलाम 2मा जितबहादुर राई र बझाङ प्रदेशसभा सदस्यतर्फ दिलबहादुर सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरिएको हो। बिहिबार अपराह्न 1:15 बोलाइएको राष्ट्रिय सभाको बैठक स्थगित गरिएको छ। बुधबार राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले सूचना जारी गर्दै विशेष कारणवश बैठक एक दिन स्थगित गरिएको जानकारी गराएका हुन्। प्रदेश सरकारको नेतृत्व बाँडफाँडमा कुनै सहमति नभएको प्रधानमन्त्री प्रचण्डले स्पष्टोक्ति दिएका छन्। कर्णाली प्रदेश सरकारको नेतृत्व नछाड्न पार्टीभित्रै माओवादीलाई तीव्र दबाव रहेको छ। अर्थमन्त्री वर्षमान पुनले आन्तरिक राजस्व विभागको महानिर्देशकको जिम्मेवारी शिवलाल तिवारीलाई दिएका छन्। ढुण्डीराज निरौलालाई भने भन्सार विभागको महानिर्देशकको जिम्मेवारी प्रदान गरिएको छ। बुधबार 63औं विश्व रङ्गमञ्च दिवस मनाइएको छ। नेपालमा पनि रङ्गकर्मी र रङ्गमञ्चप्रति लोकप्रियता बढ्दै गएको छ। सरकारले 22वटा विभिन्न निर्माण र आपूर्तिकर्ता कम्पनीलाई कालो सूचीमा राखेको छ। उनीहरूलाई 1 देखि 3 वर्षसम्मका लागि कालो सूचीमा राखिएको हो। बागमती प्रदेशमा 11 लाख भन्दा धेरै बालबालिकाले दादुरा रुबेला विरुद्धको खोप लगाएका छन्। यो संख्या लक्ष्यभन्दा 1,03,000 भन्दा कम हो। धानको मूल्य क्विन्टलमै 1000 बढेपछि झापाका किसानले चैते धान रोप्न थालेका छन्। लागत कम र बढी मूल्य पाउन थालेपछि धान खेतीमा किसान आकर्षित भएका हुन्।
सरकारको आश्वासनपछि लामो समयदेखि बन्द वीरगञ्ज चिनी उद्योग सञ्चालन हुने आशा जागेको छ। यसले स्वदेशी चिनीको आपूर्तिमा सहजता र रोजगारी सृजनामा मद्दत पुग्ने विश्वास लिइएको छ। प्रथम कपिलवस्तु तिलौराकोट गोल्ड कप चैत्र 17 गतेदेखि सुरु हुने भएको छ। प्रतियोगितामा ए डिभिजनका क्लबसहित 8 टोलीको सहभागिता रहनेछ। महिला टी20 एसिया कपमा नेपालले आफ्नो पहिलो खेल पाकिस्तानसँग खेल्ने भएको छ। प्रतियोगिता जुलाई 19देखि 28 तारिकसम्म श्रीलङ्कामा आयोजना हुँदैछ। इजरायली आक्रमणबाट गाजापट्टीमा हालसम्म 32,414 प्यालेस्टाइनीको मृत्यु भएको तथ्य बाहिरिएको छ। 74,787 जना घाइते भएको पनि बताइएको छ। अमेरिकाको बाल्टिमोरमा कन्टेनर जहाज पुलमा ठोकिएको घटनामा बेपत्ता 6 जनालाई मृत घोषित गरिएको छ। बाल्टिमोर बन्दरगाहमा जहाजको आवत जावत पनि अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएको छ। र मस्को आक्रमण युक्रेनको संलग्नतामा कट्टरपन्थी इस्लामवादी समूहले गरेको भ्लादिमिर पुटिनले आरोप लगाएका छन्। तर आक्रमणमा युक्रेनको संलग्नता पुष्टि गर्ने प्रमाण नभेटिएको पनि अमेरिकाले दावी गरेको छ।